नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यस भिडियोमा। र सदा चाहिँ हजुरहरूमाझ म आज पनि उपस्थित भइसकेको छु सामान्य नेप्से अपडेट लिएर। आशा छ यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भने के कस्तो रह्यो कमेन्ट गर्न नभुल्नुहोला भने राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला। र आज चाहिँ यो नेप्से किन यसरी बढ्यो, के कारणले बढ्यो अथवा के कस्तो रह्यो आज दिनभरि भनेर हामी यस भिडियोमा छलफल गर्नेछौँ। र आज चाहिँ हेर्छौँ भने 62.29 अङ्कले बढेको छ भने लगभग 2.5%ले नेप्से इन्डेक्स बढेको छ। कारोबार रकम हेर्छौँ भने 4,57,39,43,405 रुपियाँ 5 पैसाको कारोबार भएको छ। र टोटल हामी ट्रेड सेयर हेर्छौँ भने 92,43,723 किता कारोबार भएको छ भने 236वटा कम्पनीको मूल्य पोजिटिभ, 12वटा कम्पनीको मूल्य नेगेटिभ र 2वटा कम्पनीको मूल्य अनचेन्ज रहेको छ। टप 5 गेनरमा यहाँ देख्न सक्नुहुन्छ न्यादी, बिपिसिएल, पिडिबिएल, राधी, एलबिबिएल रहेको छ भने त्यसै गरी एचपिपिएल, युएनएल, पिएनएल, एमएल, बिएसएल टप लुजरमा रहेका छन्। टप 5 भोल्युममा हेर्नुहुन्छ भने एचपिपिएल रहेको छ र दोस्रोमा युएनएचपिएल, राधी, बिपिसिएल, एनआरएन रहेको छ। त्यसै गरी टप भोल्युममा हेर्नुहुन्छ भने एचपिपिएल 4,85,000, युएनएचपिएल 4,60,000, एचआइडिसिएल 3,21,000, बिपिसिएल 2,70,000 रहेको छ। र त्यसै गरी एचबिएल टप ट्रान्जेक्सनमा रहेको छ भने त्यसै गरी आज सबैभन्दा धेरै अथवा ट्रान्जेक्सन कति भयो भन्दा 47,094 पटक चाहिँ भयो भने 314वटा कम्पनी चाहिँ कारोबार भएको छ आज म्युचुअल फन्ड, डिभेन्चर सबै गरेर। र त्यसै गरी सब इन्डेक्सतर्फ हामीले हेर्छौँ भने सब इन्डेक्समा यहाँ देख्न सक्नुहुन्छ सबै इन्डेक्स रातो भएको छैन, सबै इन्डेक्समा चाहिँ ग्रिन हुँदाखेरि एउटा चाहिँ रातो भएको छ, त्यो हो ट्रेडिङ रहेको छ। यसमा रातो हुने बिबिसी रहेको छ, बिबिसी 44 अङ्कले घटेको छ भने यो एसटिसी चाहिँ 50 अङ्कको वृद्धि रहेको देख्न सकिन्छ। र सबैभन्दा धेरै बढ्नेमा भनेको हाम्रो आज डेभलपमेन्ट ब्याङ्क रहेको छ, लगभग 4.5%को वृद्धि रहेको छ भने त्यस पछाडि हामी हेर्छौँ भने फाइनेन्स पनि रहेको छ 3%, लगभग हाइड्रो पनि 4%को वृद्धि छ भने इन्भेस्टमेन्ट 3%भन्दा माथि छ, 3.5% लाइफ छ भने नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ हाम्रो चाहिँ 2.5%भन्दा माथिको वृद्धि रहेको छ। त्यसै गरी फ्लोरसिटतर्फ हेर्छ भने सबैभन्दा धेरै बाई गर्ने 10वटा ब्रोकर र सबैभन्दा धेरै सेल गर्ने 10वटा ब्रोकर रहेको छ। 58ले 34 करोड 7 लाखको बाई गर्दा 34 करोड सरी 70 लाखकै बिक्री गरेको छ। र यसै गरी 34ले 21 करोड 30 लाखको चाहिँ बाई गर्दा 20 करोड 40 लाखको चाहिँ सेल गरेको देखिन्छ। र हामी यसरी हेर्न सक्छौँ अरू ब्रोकरहरू पनि। र तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने यहाँ टप टर्नओभर गर्ने ब्रोकरहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ पहिलोमा नासा, दोस्रोमा भिजन, तेस्रोमा श्रीहरि, चौथोमा इम्पेरियल रहेको छ, पाँचौँमा डाइनामिक, छैटौँमा अनलाइन, सातौँमा त्रिशक्ति, आठौँमा नेपाल स्टक हाउस, नौमा एबिसी र दसौँमा आर्यतारा रहेको देख्न सक्नुहुन्छ। टप 10 टर्नओभर रहेका ब्रोकरहरू रहेका छन् आज। र त्यसै गरी नेप्सेको यहाँ हामीले चार्टमा चाहिँ हेर्छौँ, मैले हजुरहरूलाई अस्ति पनि भनेको थिएँ, हामीले चाहिँ अब नेप्से चाहिँ अप गयो भने यो यदि यो क्यान्डलभन्दा माथि रह्यो भने पोजिटिभ हुन्छ नि, एउटा चाहिँ नेप्सेले चाहिँ रिभर्सलको सङ्केत दिएको छ। भोलिको दिनमा चाहिँ के हुन्छ अब भने 2586को रेसिस्टेन्स देखिन्छ सामान्य रूपमा। यो एरियाको बेस लेभल हाम्रो जुन असार 15तिरको बेस बनाएको र त्यस पछाडि चैत 10को एउटा बेस लेभललाई चाहिँ यहाँ बेस लेभल बनाएको छ, त्यो लेभल रेसिस्टेन्स रहन सक्छ आगामी दिनमा भने। बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्ड रेसिस्टेन्सको रूपमा छ 2589। र त्यसै गरी हामी अहिले पिभट पोइन्टबाट हेर्छौँ भने पिभट पोइन्टको लेभल भनेको चाहिँ अहिले पिभट पोइन्टकै लेभल भनेको 2650को एरियातिर छ भने अस्ति यो पिभट पोइन्टको सपोर्ट 1 भन्दा तल ब्रेक गरेर आएको हाम्रो असोज 30 गते, त्यस पछाडि कार्तिक 2 गते माथि नै फर्केको थियो भने त्यस पछाडि अस्ति 9 गतेका दिन फेरि सपोर्ट लेभलभन्दा माथि नै रहेको थियो, आज त्योभन्दा माथि गएको छ भने अबको सपोर्ट पनि 2500कै लेभलमा रहन सक्छ भनेर बुझ्न सकिन्छ। अस्ति 2469सम्म आएको थियो र ह्यामर क्यान्डल बनाएको थियो भने त्यो ह्यामर क्यान्डललाई चाहिँ भ्यालिड बनाएर मार्केट अप गएको छ। अबको रेसिस्टेन्स भनेको एउटा हाम्रो मनोवैज्ञानिक रेसिस्टेन्स हो 2600को लेभल, 2700को लेभल भनेर, जुन अहिलेलाई हेर्दाखेरि 2500 80देखि 2600को लेभल पनि एउटा केही मेजर पोइन्ट रहन सक्छ अहिले तत्कालको लागि चाहिँ सामान्य रूपमा हेर्छ भने। र पिभोट पोइन्टबाट हेर्छ भने चाहिँ 2650 चाहिँ एउटा रेसिस्टेन्स देखिन्छ। र बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड रेसिस्टेन्सलाई हामीले मानेर जान्छ भने नि 2589 रहेको छ। र यो हिसाबले 80देखि 2600 भने मैले त्यही रहन सक्ला। र आगामी दिनमा पोजिटिभ रह्यो भने यो लेभल केही साँघुरो रहन सक्छ। यहाँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डले नै हुक बनाइसकेको देख्नु भएको छ। यो हिसाबले आगामी दिन पोजिटिभ रहन सक्छ भन्ने बुझिन्छ। भोलिको दिनमा त्यसले पनि देखाउला। र त्यसै गरी हामी आरएसआई हेर्छौँ भने आरएसआईको लेभल मैले तपाईँहरूलाई भनेको थिएँ, आरएसआईमा बुलिस डाइभर्जेन्स छ देखेको छ सामान्य भन्दाखेरि। र अस्तिको दिनमा चाहिँ आरएसआई हेर्नुहुन्छ भने 36को लेभलमा थियो भने आज 44को लेभलमा पुगेको छ। लगभग 8 अङ्कको वृद्धि रहेको छ आरएसआईमा हेर्छ भने पोजिटिभ नै रहेको छ। र भोल्युम हेर्छ भने भोल्युम त वृद्धि रहेको छ। अस्ति 2 अर्ब 66 करोड आएको थियो भने आज 4 अर्ब 54 करोड देखिएको छ। वेबसाइटमा हेर्छ भने 4 अर्ब 57 करोड रहेको छ। र त्यसै गरी भोल्युम पनि पोजिटिभ रहेको छ भने म्याक्डीमा मैले हजुरहरूलाई भनेको थिएँ यहाँनिर हिस्टोग्रामको लाइनहरू चाहिँ अलिक फुस्रो हुँदै गइरहेको छ, छोटा पनि हुँदै गइरहेको छ भनेर आजैको प्राइसमा चाहिँ नेप्सेले चाहिँ क्रसओभर गरेको देखिएको छ लगभग। र यो हिसाबले हेर्नुहुन्छ भने आजको क्यान्डलमा चाहिँ मास्तिरपट्टि सानो ग्रिन लाइन बनाएको छ रेड लाइन भन्दा पनि। र तपाईँहरूले यो वान डेको नेप्सेको वान डेमा चाहिँ म्याक्डी बुलिस क्रसओभर भइसकेको छ भने आगामी दिनमा अझै पोजिटिभ रहन सक्ला भन्ने बुझ्न सकिन्छ। र आज चाहिँ ओपनिङ भने 2506मा रहेको थियो भने हाई भने 2576 रहेको थियो र क्लोजिङ 2570मा रहेको छ भने लो भनेको 2504सम्म रहेको थियो आज। र 61.18 अङ्कको वृद्धि रहेको छ। यहाँ 62.29 रहेको छ नेप्सेको वेबसाइटमा भने आगामी दिन पोजिटिभ रहला। नेप्सेमा हामीले पोजिटिभ सिग्नल देखेका छौँ आजको क्यान्डलबाट भनेर अहिले तत्कालको लागि चाहिँ बुझ्न सकिन्छ। र 5 डे मुभिङ एभरेज हेर्नुहुन्छ भने चाहिँ पोजिटिभ रहेको देख्न सकिन्छ। रेसिस्टेन्सलाई ब्रेक गरेको छ। 5 डे मुभिङ एभरेज अब सपोर्ट भन्न मान्न सकिन्छ भने 20 डे मुभिङ एभरेज त यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड नै रहेको देख्न सकिन्छ। 50 डेज हेर्नुहुन्छ भने धेरै माथि रहेको छ, यो 2733मा रहेको छ भने 200 डेज 2693मा रहेको देख्न सकिन्छ। 5 डे बाहेक अरू सबै रेसिस्टेन्सका रूपमा रहेको देख्न सकिन्छ भने पिभोट पोइन्टको जेरो लेभल जुन पिभोट पोइन्ट नै भन्छ त्यो लेभल पनि रेसिस्टेन्समा छ, त्यो भनेको 2650। आज हामीले लगभग हेर्ने हो भने नेप्सेले रिभर्सको सङ्केत चाहिँ दिएको देख्न सकिन्छ। र हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो यो स्टक वाइज हेर्छौँ भने चाहिँ के कस्तो रहेको छ स्टकमा छुट्टै हेर्नुपर्नेछ, नेप्सेमा मात्र हेरेर चाहिँ हुँदैन। एउटा इन्डेक्सको सामान्य जानकारी रहेको थियो भने हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो यस भिडियो राम्रो लागेमा सेयर पनि गर्न नभुल्नुहोला भन्दै आज यस भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.